है। सब्जेक्ट स्ट्याटिस्टिक्स सुरु गर्दैछौँ र यसमा चाहिँ सिलेबसले युनिट एक तरिकाले भनेको छ है त, युनिट 1 युनिट 2 भनेर भनेको छ क्यारे। अहिलेलाई म सिधै युनिट 1 है, युनिट नम्बर 1 सुरु गर्दैछु। युनिट नम्बर 1 हाम्रो लागि हुनेछ सेन्ट्रल टेन्डेन्सी। सेन्ट्रल टेन्डेन्सी भनेको अर्को भाषामा एभरेज हो। हुन त यो डिस्पर्सनलाई अर्को च्याप्टरमा राखिएको छ सिलेबसमा, तर मैले यसलाई एन्ड डिस्पर्सन पनि भने। सेन्ट्रल टेन्डेन्सी सिलेबस अनुसार यो दुईटा च्याप्टर भनिए तापनि मैले यो दुईटालाई एउटै च्याप्टर मानेर अगाडि बढेँ है। ओके, यो युनिट सक्नु भनेको यो हामी अनुसारको युनिट 1 हो, सिलेबस अनुसार नभएर हामी आफ्नो तरिकाले जाँदैछौँ है। दुईटा युनिट हामीले कभर गर्न खोजिरहेछौँ एउटै युनिटको नाम दिएर है। ल आउनुहोस्, अब सेन्ट्रल टेन्डेन्सी भनेको के हो, डिस्पर्सन भनेको के हो, त्यतातिर जाउँ। बाट अगाडि बढ्नुपर्ने हुन्छ। यसको बारेमा चर्चा यो टपिक यो सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सन अन्तर्गत हामीले के के कन्टेन्ट्स कभर गर्नुपर्ने हुन्छ यहाँ हेरौँ है त। ल हेर्नुहोस् त, सेन्ट्रल टेन्डेन्सी अन्तर्गत सेन्ट्रल टेन्डेन्सी भनेको एभरेज हो। सेन्ट्रल टेन्डेन्सी अर्थात् एभरेज अन्तर्गत हामीले के के गर्नुपर्ने हुन्छ भन्दा एउटा मिन, अब कक्षा 10 जस्तो सजिलो मिन पनि नहोला, त्यहाँ अब्जेक्टिभमा अलिकति घुमाउन सक्छ, ती कुराहरूलाई पनि हामीले टेक्निकल कुराहरूलाई पनि कभर गर्नुपर्ने हुन्छ। मिन भन्दैमा होइन तपाईँको सजिलो आइहाल्यो भन्न नमिल्ला, केही अब्जेक्टिभ कुराहरू चाहिँ यहाँ टेक्निकल छन्, गाह्रो नभए पनि हामीले यसलाई हेला गर्नु चाहिँ भएन। त्यसपछि सेकेन्ड नम्बर टपिकमा हाम्रो हुन्छ मिडियन। मिनलाई हामीले एक्स बार भनेर डिनोट गर्छौँ, मिडियनलाई एमडी भनेर डिनोट गर्छौँ, अब एमई भनेर पनि डिनोट गर्ने चलन छ। तिन नम्बरमा छ मोड, एमओडिई मोड, यसलाई एमओ भनेर डिनोट गरौँ। चार नम्बरमा छ जियोमेट्रिक मिन है, जियोमेट्रिक मिन, अब यसलाई जिएम भनेर डिनोट गरिदिउँ। र पाँच नम्बरमा छ हार्मोनिक मिन, एचएम। लेख्दै जानुहोला। यही पाँचवटा टपिक अलि डिटेल भर्जनमा हामीले कभर गर्नुपर्ने हुन्छ यहाँनिर। र त्यस पछाडि डिस्पर्सन, डिस्पर्सनमा हामीले के के कभर गर्नु पर्ला त भन्दा नम्बर वानमा रेन्ज, रेन्जलाई आर भनेर डिनोट गर्ने चलन छ। दुई number quartile deviation, quartile deviation, quartile डेभिएसनमा हामीले क्वार्टाइल डेभिएसनलाई हामीले क्युडी भनेर डिनोट गर्नेछौँ। तिन नम्बरमा छ मिन डेभिएसन, मिन डेभिएसनलाई एमडी। अब यहाँभित्र फेरि तिनवटा केस छ, mean deviation from mean, mean deviation from mean, अर्को हुन्छ मिन डेभिएसन फ्रम मिडियन, र अझै अर्को हुन्छ मिन डेभिएसन फ्रम मोड। यहाँभित्र पनि तिनवटा टपिक। र अन्तिम चौथो नम्बरमा छ स्ट्यान्डर्ड डेभिएसन, यसलाई सिग्मा भनेर डिनोट गरिन्छ। यति टपिक्सहरू पढ्ने हो। एडिसनल्ली प्लस है, प्लस अझै एडिसनल्ली हामीले के पनि पढ्नुपर्ने हुन्छ भने यहाँनिर एडिसनल्ली है, एडिसनल्ली हामीले partition values भनेको चाहिँ क्युडिपी डिसाइल अनि पर्सेन्टाइल, क्वार्टाइल्स, डिसाइल्स र पर्सेन्टाइल्स। हेर्नुहोस् त, यति धेरै टपिक हामीले यो च्याप्टरमा पढ्नेवाला छौँ र सब्जेक्टिभ एप्रोचबाट सुरुमा पढ्छौँ। सब्जेक्टिभ एप्रोच सकिसकेपछि हामी अब्जेक्टिभ एप्रोचमा जान्छौँ है त। त्यही भएर तपाईँले जस्तै अहिले मैले तपाईँलाई एउटा मिन भन्ने टपिक सकाएँ, त्यसले किताब हेर्नुभयो भने फेरि ओहो मिन त सरले त सकाइदिनु भएन होइन, मिनको त 20% मात्र पढाइदिनु भयो भन्न अलि नमिल्न सक्छ है। किनभने सब्जेक्टिभ एप्रोच हामी गरिसके पछाडि अब्जेक्टिभ एप्रोचको लागि छुट्टै एडिसनल नोट्स आउनेवाला छन्, एउटा मोडल हुन्छ। त्यही भएर तपाईँले किताबसँग अहिले कम्पेयर गर्न मिल्दैन, सबै थोक सकेपछि च्याप्टर सकेपछि बल्ल कम्पेयर गर्न मिल्ला पक्कै पनि है त। ल अब यो हो हाम्रो टपिक। पहिला कन्टेन्ट्स टु बी कभर्ड यति हुन् तपाईँलाई होइन। हाम्रो यात्रा ठुलो च्याप्टर हो यो, लेन्दी च्याप्टर हो कि यो है त। यो सकेपछि धेरै सक्यो भन्न मिल्छ है। ल अब म सेन्ट्रल टेन्डेन्सीको मिनबाट बिस्तारै बिस्तारै म अगाडि बढ्छु, हेर्नुहोस् त। ओके, अब म गएँ अलिकति कन्सेप्चुअल फाउन्डेसनबाट है। आउनुहोस् कन्सेप्चुअल फाउन्डेसन। यसो गरौँ, कन्सेप्चुअल फाउन्डेसनतिर जानुभन्दा अगाडि म एउटा चाहिने चिज, स्ट्याटिस्टिक्समा एकदमै चाहिने चिज भनेको नोट लेख्दै जानुहोस्। पहिला concept number 1, concept number 2 गर्दै जाने होला पक्कै पनि है। ल आउनुहोस् कन्सेप्ट नम्बर 1। कन्सेप्ट नम्बर 1 मा हामीले के हेर्नु पर्दछ भन्दा types of data, types of data in statistics. ल है त, सुरु गरौँ न। त्यसमा डाटा हुने गर्दछ र त्यो डाटा कति प्रकारका हुन्छन् त त्यहाँबाट हामीले सुरु गर्दैछौँ है त। ल लेखौँ, हेर्नुहोस् है। पहिला एउटा सानो म कथा बुन्छु, त्यसपछि त्यसलाई हामी नोटमा उतारौँला है त। यो कथा हो, यो कथा कपीमा लेख्नु पर्दैन, यो कथा सुन्ने मात्रै हो। तपाईँ एकैछिनलाई मानिलिउँ म हुँ है त, म एकदमै डाटा कलेक्सन गर्ने मान्छे हो है, यो म हो है त। यो तपाईँहरूले मलाई नै सोच्नुहोस्, यो अभिषेक पन्थी हो भनेर सोच्नुहोस् है त। यो मान्छेले डाटा कलेक्सन गर्न हिँड्यो है त, झोला बोक्यो, एउटा ठुलो मोटो डायरी बोक्यो, अनि त्यस पछाडि डाटा कलेक्सन हिँड्यो। हेर्नुहोस्, पहिलो गाउँ, गाउँ नम्बर 1 है त। गाउँ नम्बर 1 मा गयो अभिषेक पन्थी सुरुमा है त। यो गाउँ नम्बर 1 मा मात्र 5वटा घर रहेछन्। मात्र कतिवटा भन्दा मात्र 5वटा घर है। अब अभिषेक पन्थी गयो र आफ्नो डायरीमा तपाईँको लेख्यो डाटा। हेर्नुहोस् त, यता घर नम्बर है त, यता घर नम्बर अनि कुन घर नम्बरले कति कमाइ गर्दछ भनेर डाटा लेख्न थाल्यो। यो तपाईँलाई अब्जेक्टिभमा बचाउँछ है त। हामीले नचाहिने कुरा डिस्कस गर्नेवाला छैनौँ। यो कथालाई अलिकति इन्ट्रेस्टिङ बनाएर तपाईँलाई अब्जेक्टिभमा सहज होस् भन्ने उद्देश्य हो है। अहिले सब्जेक्टिभ क्वेसन्सहरू गर्दाखेरि यो कथाले तपाईँलाई नबचाउला, त्यहाँ त फर्मुला भयो होला, तर यो जति पनि मैले कथाहरू बनाएको छु, जति पनि कथाहरू सेयर गरेको छु, यो कथाले तपाईँलाई ढुक्क हुनुहोस् अब्जेक्टिभ क्वेसनमा बचाउनेवाला छ। तपाईँले अब्जेक्टिभ क्वेसनमा जब हामी इन्टर गर्नेवाला छौँ त्यति बेला तपाईँले त्यो कुरा फिल गरि नै हाल्नुहुन्छ। यद्यपि मैले मिन भन्ने टपिक गर्दै अगाडि बढ्दै जान्छु नि, अलिअलि तपाईँले अब्जेक्टिभ क्वेसन आफ्नो तरिकाले हेर्नुभयो भने तपाईँ आफैले कतिपय अब्जेक्टिभ चाहिँ आफै डिल गरेको महसुस गर्नुहुन्छ है। त्यही भएर यो कथालाई सामान्य रूप हेर्नुहोस् त, मैले घर नम्बर 1 लेख्छु, 2 लेख्छु होइन, 3 लेख्छु, 4 लेख्छु, 5 लेख्छु होला। अनि एउटा आँगनमा गएँ, कति रुपियाँ कमाउनुहुन्छ भनेर सोधेको 100 रुपियाँ भन्यो पर डे है त एक दिनको। दोस्रो घरमा गएको कति भनेर सोधे 200 भन्यो, अर्कोले 300, 400 र 500। यो मैले डायरीमा लेखेको हो नि त। यो डायरीमा लेखेको डाटालाई भनिन्छ र डाटा, सिम्पल। अब कुनै दिन र डाटाको डेफिनेसन अब मैले लेखौँला कतै नोट, डाटाको डेफिनेसन लेख्दा यही एक्जाम्पल सम्झिनु, डेफिनेसन बनिहाल्छ, सिम्पल। एक्जाममा कहिले काहीँ थ्योरी सोध्देला अथवा र डाटासँग सम्बन्धित केही अब्जेक्टिभ सोध्देला, यो एक्जाम्पल सम्झिनुहोस्, त्यो जस्तोसुकै अब्जेक्टिभ होस् त्यो एबिसिडी अप्सन पढेर हामीले एन्सर लेख्न सक्छौँ है त।
कन्सेप्चुअल फाउन्डेसन स्ट्रङ गराउनको लागि यो इक्जाम्पल हो। फेरि पनि भने है, बारम्बार भनिरहेको छु, किनभने कथा सुन्ने बित्तिकै ह्या भन्छन् कि विद्यार्थीहरूले, त्यसरी नलिनु होला। यो डायरीमा लेखिएको डाटालाई भनिन्छ र डाटा। अब हेर्नुहोस्, म गाउँ नम्बर 2 मा पनि गएँ भोलिपल्ट, दोस्रो दिन म गाउँ नम्बर 2 मा गएँ र यो गाउँ नम्बर 2 को कुरा गर्नुहुन्छ भने गाउँ नम्बर 2 मा पनि त्यही 5वटा घर रहेछन्। म अचम्म परेँ, हेर्नुहोस् त के हो यो, जुन गाउँमा पनि 5वटा घर हुन्छन्। पहिलो घरको आँगनमा गएँ, घन्टी बजाएँ, मान्छे बाहिर आयो, कति रुपियाँ कमाउनुहुन्छ भनेर सोधेको, झन्डै झन्डै झाप्पड हान्यो होइन, कमाइ सोध्छस् भनेर झन्डै झन्डै झाप्पड पनि खाइनँ है, तैपनि 100 रुपियाँ भन्नुभयो लास्टमा। दोस्रोमा गएँ, कति कमाउनुहुन्छ भनेर सोधेको, एक झाप्पड चाहिँ खाएँ। त्यसपछि मैले सोधेँ, अब त भन्नु न एक झाप्पड त हान्नुभयो भनेर सोधेको, घरमा गएँ, त्यहाँ चाहिँ गाला रातो देखेर झाप्पड खाइसकेको छ। त्यसपछि चौथो घरमा सोधेँ 200 भन्नुभयो, तेस्रो घरमा सोधेँ 200 रुपियाँ भन्नुभयो। यो डायरीमा भएको डाटा पनि र डाटा हो, कन्फ्युजन नहुनुहोस्। डायरीमा भएको डाटा के हो त? र डाटा। अब म 12 गाउँमा गएँ, अस्ति एउटा मुभी आएको थियो नि 12 गाउँ, यो गाउँको नामै 12 गाउँ, त्यो गाउँमा जाने आँट गरेँ मैले। हेर्नुहोस् त, त्यो गाउँमा हजारवटा घर छन्, हजारवटा घर रहेछन्, हेर्नुहोस् है, हजारवटा घर। अब पहिलो घर छ भनेको 1 रुपियाँको सिक्का भन्यो, दोस्रोमा गएँ 2 रुपियाँको सिक्का होइन नोट भन्यो, अर्कोमा गएँ 2 रुपियाँको नोट र 1 रुपियाँको सिक्का, त्यसपछि 4 5 गर्दै म हेर्नुहोस् त सयौँ घरसम्म पुगेँ है। यस्तै गर्दै तपाईँको 200 घरमा पुगेको 200 रुपियाँ कमाउँछु भन्यो होइन, यस्तै यस्तै बढ्दै बढ्दै हो। अर्को एउटा घरमा जान्छु तपाईँको 1 रुपियाँ बढ्दो रहेछ कि कमाइ। यसरी तपाईँको म कतिवटा घरमा पुगेँ, 1000 होमसम्म पुगेँ। हेर्नुहोस् त, हजारवटा घरसम्म म पुगेँ। थुप्रो दिन लाग्यो। अब यो सब दुःख गरिसकेपछि अब यो मेरो आफ्नो घर हो है, आफ्नो घरमा मेरो पक्कै पनि कम्प्युटर होला। आफ्नो घरमा भएको यो जुन कम्प्युटर छ, यो कम्प्युटरमा मैले त्यो डायरीमा भएका डाटालाई के गर्न खोजेँ, तपाईँको इनपुट गर्न खोजेँ। अब एकदमै एरेन्ज्ड अर्डरमा होइन। अब मैले डाटालाई के गर्न खोज्दैछु, एरेन्ज गर्न खोज्दैछु, एरेन्जमेन्ट अफ डाटा। ल हेर्नुहोस्, डाटालाई मैले एरेन्ज गर्ने क्रममा अब हेर्नुहोस् हुन्छ कि यो जुन पहिलो गाउँको जुन डाटा छ नि, इमेजिन गर्नुहोस्, डाटालाई पढ्नुहोस् त, पहिलो घरले 100 कमाउँछ, दोस्रोले 200, तेस्रोले 300, चौथोले 400, पाँचौले 500। अब मैले के गर्छु भने डाटा लेख्छु। डाटाको नाम के हो त? इन्कम। यो चाहिँ एक दिनको है। अब यसलाई एउटा भेराइबलमा स्टोर गर्नुपर्छ, त्यो हो एक्स। थाहा छ तपाईँलाई, एक्स भनेको डाटा है त। सर एक्स भनेको त एक्स हो नभन्नुहोस् है, डाटा हो। त्यसपछि लेख्छु 100, 200, 300, 400, 500। ल हेर्नुहोस्, यो भयो एउटा तरिका है, एउटा तरिका भयो यो। अब दोस्रो तरिका हेर्नुहोस् त, अब यो दोस्रो गाउँमा आउँ। दोस्रोको डाटालाई मैले अब एरेन्ज गर्न खोजेँ। मैले के लेख्छु यहाँ भन्दाखेरि डाटा भनेको त एक्स हो, डाटा भनेको एक्स। पढ्नुहोस् त, पहिलो घरले 100 कमाउँछ, दोस्रो घरले पनि 100 कमाउँछ, तेस्रो घरले 200 कमाउँछ, चौथो घरले पनि 200 कमाउँछ, पाँचौँ घरले पनि 200 कमाउँछ। माथिको डाटा र तलको डाटामा के फरक पाइयो भने माथिको डाटा पढ्ने क्रममा पनि भन्ने शब्द आएको थिएन, तर यता पनि भन्ने शब्द आयो। यसको मतलब यहाँ डाटा रिपिटेड छ हो, डाटा रिपिटेड छ। रिपिटिसन भनेको एफ फर फ्रिक्वेन्सी हो, सिम्पल है त। रिपिटिसन भनेकै के हो त? फ्रिक्वेन्सी हो। डाटा त जम्मा एउटा 100 भन्ने डाटा छ, अर्को 200 भन्ने डाटा छ नि। कतिवटा? 100 भन्ने डाटा दुईवटा छ, भनेपछि 100 भन्ने डाटा दुई पटक रिपिट भएको छ र 200 भन्ने डाटा 3 पटक रिपिट भएको छ। र यो 2 र 3लाई जोड्ने हो भने हेर्नुहोस् त टोटल नम्बर अफ घर आउँछ, एनको भ्यालु पनि आउँदो रहेछ। सँगसँगै के थाहा पाइयो? नम्बर अफ घर अर्थात् क्यापिटल एन भनेको फ्रिक्वेन्सीको सम रहेछ, सिम्पल है त। अब हेर्नुहोस्, यो डाटालाई भनिन्छ इन्डिभिजुअल डाटा, यो डाटालाई भनिन्छ इन्डिभिजुअल डाटा।
भनिन्छ इन्डिभिजुअल डाटा। र डाटा भनेको त यो हो र डाटा, यो पनि र डाटा हो, यो पनि र डाटा हो है। त्यो मैले आएर डाटालाई एरेन्ज गरिसकेपछि त्यो अब स्टिल र डाटा रहेन। यद्यपि तपाईँले के भन्न सक्नुभयो, यो र डाटा र यो र डाटा त उस्तै छ नि, हो उस्तै छ एकदम। हेर्नुहोस् त, यो पनि उस्तै छ, यो पनि उस्तै छ। भनेको यो र डाटा जस्ताको तस्तै इन्डिभिजुअल्ली यहाँ बस्यो नि त, त्यही भएर यसलाई इन्डिभिजुअल डाटा भनिन्छ। यो र डाटा फ्रिक्वेन्सी सहित बस्यो नि त, त्यही भएर यसलाई डिस्क्रिट डाटा अथवा फ्रिक्वेन्सी डाटा भनिन्छ। अब अर्को, अब यो र डाटाको कुरा गरौँ आउनुहोस्। कुन र डाटा भने यो पढौँ आउनुहोस्, र डाटा पढौँ है। अब हेर्नुहोस् त, र डाटा मैले आउनुहोस्, मैले होइन, एकजना 80 वर्षको बुढो मान्छे बुवाले, हजुर बुवाले पढ्नुभयो अरे। हेर्नुहोस् त, उहाँले पढ्दै पहिलो घरले 1 कमाउँछ, दोस्रोले 2 कमाउँछ, तेस्रोले 3 कमाउँछ गर्दै पढ्दै पढ्दै जानुभयो। बिचरा हजुर बुवालाई होइन एकदमै दमको बिमार रहेछ, यहाँ 300सम्म पुग्नु होला, यहाँनिर त उहाँलाई हार्ट एट्याक आएर यहीँ उहाँको निधन हुन सक्छ। ल हेर्नुहोस् त, तपाईँले गर्दा होइन मैले गर्दा, मैले बनाएको डाटा वृद्ध मान्छेले पढ्दाखेरि उस्तै पनि निधन हुने। हेर्नुहोस् त, डाटा लामो भयो नि त, ठुलो भयो नि त, टु मच लार्ज भयो कि यो। यद्यपि यहाँ रिपिटिसन छैन। हेर्नुहोस् त, रिपिटिसन छ र रिपिटिसन छैन। सर रिपिटिसन छैन, यसलाई इन्डिभिजुअल डाटा बनाइदिउँ हुन्न। रिपिटिसन छ र छैन, रिपिटिसन छैन, यसलाई इन्डिभिजुअल डिस्क्रिट नबनाउन, त्यसो गर्न पाइएन, निधन हुन्छ। त्यही भएर यसलाई के गर्ने भन्दा सानो डाटा, यो लार्ज डाटालाई सानो डाटा बनाउन सकिन्छ। जस्तै कसरी सर? यसरी डाटालाई ग्रुपमा राखिदिनु, ग्रुप डाटा भन्नुहोस्। ग्रुप डाटा भनेको सोझै 0 टु सोझै 200 राखिदिनुहोस् न, कसले के गर्छ र? हुन त नियम विरुद्ध छ, यदि तपाईँले पढिसकेको भए यो धेरै ग्यापको हुनुहुन्न भन्ने नियम त छ, त्यो नियम अब्जेक्टिभको क्रममा पढौँला, कति ग्याप राम्रो भन्ने कुराहरू त हामीले चर्चा गर्ने नै छौँ। तर अहिलेलाई पाउन त पाएँ नि, छोट्याउन त पाएँ नि, 200 देखि 400 गर्न त पाएँ, नियम विरुद्ध पनि मैले यहाँ हेर्नुहोस् त डाटालाई सानो बनाउन त पाएँ। यो सानो बनाउँदा झन् नराम्रो भयो होला, तर सानो त बन्यो नि। अहिले चित्त सिम्पल। अनि यता फ्रिक्वेन्सी राखिदिनुहोस्, यहाँ 200, यहाँ पनि 200, यहाँ पनि 200 एउटा घर, यहाँ पनि 200 एउटा घर, यहाँ पनि 200 एउटा घर। एन इक्वल टु कति? 1000। ल हेर्नुहोस् त, अब हाम्रो हजुरबुवाले, बुढो हजुरबुवाले यो डाटा पढ्नुभयो भने निधन त हुँदैन बरु हो। त्यही भएर मान्छे मार्न पाइँदैन है त। तपाईँको यो डाटा होइन रिपिट भएन, यसलाई म त्यो इन्डिभिजुअल जस्तै बनाउँछु भनेर तपाईँले गर्नुभयो भने मान्छेको निधन हुनसक्छ, तपाईँलाई मुद्दा लाग्न सक्छ। भनेपछि तपाईँले हेर्नुहोस् त, डाटा रिपिट भएन भन्दैमा नि इन्डिभिजुअल डाटा जस्तो बनाउन पाइएन। यति कथालाई आधार मानेर आउनुहोस्, अलिकति केही कुरा लेखौँ अनि लेखौँ। There are three types of data. Three types of data. डाटालाई अर्को भाषामा सिरिज भन्ने गरिन्छ, डाटा अर सिरिज है त। नम्बर वान नम्बरमा के? Individual data. 1 नम्बरमा इन्डिभिजुअल सिरिज अथवा इन्डिभिजुअल डाटा। इन्डिभिजुअल डाटाको एक्जाम्पल के भन्दा यहाँ डाटा अर्थात् एक्स मात्र हुने गर्दछ है। जस्तै 2, 4, 6, 8, 10, सिम्पल है। अब 2 नम्बरमा जाऊँ। 2 नम्बरमा हुन्छ हाम्रो डिस्क्रिट डाटा। डिस्क्रिट डाटा भनेको गाउँ नम्बर 2 सम्झिनुहोस्। यसमा के हुन्छ? डाटा त हुन्छ तर डाटा रिपिटेड हुन्छ, रिपिटिसन हुन्छ। त्यो रिपिटिसनलाई फ्रिक्वेन्सी भनिन्छ, फ्रिक्वेन्सी एफ भनिन्छ। जस्तै 2 तपाईँको 4 मार्क्स ल्याउने 3 जना रहेछ, 6 मार्क्स ल्याउने तपाईँको 2 जना होला, 8 मार्क्स ल्याउने 4 जना होला। भनेपछि total number of students N कति भन्दाखेरि एन निकाल्ने यहाँ कसरी भन्दा जोड्ने, केलाई? फ्रिक्वेन्सीलाई जोड्ने। कति आयो हेर्नुहोस् त, 4 जना, 2 6 जना, 7 8 9, 1 10 जना है त, 10 जना है।
10 जना। यसरी फ्रिक्वेन्सी जोड्नु पर्यो। र यो केसमा एन कसरी निस्किन्छ भन्दा काउन्ट गरेर औँला भाँचेर गर्नुहोस्। काउन्ट हेर्नुहोस् त, एउटा घर, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, सक्यो है त। अब 3 नम्बरमा जाऊँ। 3 नम्बरमा हुँदो रहेछ कन्टिन्युअस डाटा अथवा कन्टिन्युअस सिरिज। तर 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 हेर्नुहोस् है, कन्टिन्युअस सिरिज फेरि दुई खालका हुन्छन्, एक खालको होइन है। फेरि कन्टिन्युअस सिरिज पनि दुई खालका हुन्छन्। एक खालको चाहिँ म यहाँ लेख्छु, नाम एकैछिनमा दिउँला है त। दुई खालका हुन्छन्, नाम एकैछिनमा दिउँला, हतार नगर्नुहोस्। आउनुहोस् फेरि अर्को एउटा कथातिर जाउँ। हेर्नुहोस् है, अर्को कथामा आउनुहोस् त। कथा नम्बर 2, बिस्तारै कथाका कथा आउँदै जान्छन् है त। कथा नम्बर 2 मा म पुगिसकेँ। ल हेर्नुहोस्, हेर्नुहोस् है, कथा नम्बर 2। कथा नम्बर 2 को कुरा गर्ने हो भने ल, तपाईँसँग एउटा र डाटा छ, तपाईँसँग एउटा र डाटा छ है त। सुन्नुहोस् ल, हामीले र डाटालाई कन्टिन्युस डाटा बनाउँदा यस्तो मनपरी गर्न चाहिँ पाइँदैन है। एउटा रुल छ, स्ट्रग रुल भन्ने छ है त। स्ट्रग्स रुल भन्ने एउटा रुल छ, ठिक छ। सिलेबसमा नभए पनि हामीले यो स्ट्रग रुल अलिकति पढ्ने चाहिँ छौँ, अब्जेक्टिभमा सोधिदिन पनि सक्छ कहिलेकाहीँ। थोरै स्ट्रग रुल हामीले पछि पढ्नेवाला छौँ। यो स्ट्रग रुलले जसरी नियम भन्छ नि, जसरी तपाईँको त्यो प्रोसेस बताएको छ, त्यो प्रोसेसलाई फलो गरेर र डाटालाई हामीले कन्टिन्युस डाटा बनाउने हो। त्यो कुरा हामी पछि चर्चा त गर्छौँ। यहाँ मैले नियम विरुद्ध भएर काम गरेँ है। ल, र डाटा तपाईँको 2, 4, 6 होइन, अनि 10, 15, 17, 20 है, 22, 30, ल यतिवटा, 1 2 3 4 5 6 7 8 9। एनको भ्यालु कति आयो? 9। नियम विरुद्ध दुई तरिकाले छ। यो र डाटा त सानो डाटा हो नि, यो र डाटा लार्ज छ र छैन नि, स्मल छ नि। अहिले हेर्नुहोस् त मैले दिएको स्मल र डाटा रिपिट भएन भने त त्यसलाई त इन्डिभिजुअल बनाउने हो नि, सोध्न सक्छ अब्जेक्टिभमा। थोरै रहेछ र त्यसपछि रिपिटेसन छैन, यसलाई के बनाउनुहुन्छ भनेर सोध्ला, एबिसिडी अप्सन आउला है। तपाईँको इन्डिभिजुअल डाटा बनाउने कि डिस्क्रिट डाटा बनाउने कि कन्टिन्युस डाटा बनाउने कि तपाईँको नन भन्ला, अथवा एनी तपाईँको ए एन्ड सी भनेर भन्ला। यस्तो बेलामा तपाईँले के गर्नु पर्यो, र डाटा सानो छ र तपाईँको रिपिट भएको छैन भने इन्डिभिजुअलमा टिक लाउने हो है त, ठिक छ। यस्ता खालका अब्जेक्टिभ क्वेसन्सहरू पछि आयो भने यो कथाले तपाईँलाई बचाउँछ है। अहिले यसको बारेमा म नोट पनि लेखिदिन्छु। अब फेरि यता हेर्नुहोस्, यो र डाटा त स्मल छ, रिपिट छैन, नियमअनुसार यो इन्डिभिजुअल बनाउनु पर्ने हो, तर क्वेसन is question. अब तपाईँलाई यहाँ क्वेसनले के भन्यो भने कन्भर्ट इन्टु तपाईँको continuous series with height equal to 10, height 10 हुने गरी काम गर्नुहोस् नि। ओहो, ल हेर्नुहोस्, अब क्वेसनसँग न्यु नखोज्नुहोस्, तपाईँले के भन्न मिल्दैन, ए क्वेसन त गलत छस्, यो र डाटा त इन्डिभिजुअल बनाउनुपर्छ नियम अनुसार, म बनाउँदिनँ कन्टिन्युस भन्न मिल्दैन। क्वेसनले सोधेपछि सक्यो, हस् प्रभु भनेर सल्भ गर्ने हो होइन। तपाईँलाई तपाईँको पखेटा आयो भने के गर्नुहुन्छ भनेर क्वेसन सोध्यो भने म उडेर चरा जसरी अमेरिका जान्छु। ओके, हेर्नुहोस् यहाँ, अब यसलाई मैले सल्भ गर्न खोजेँ सल्युसन। कन्टिन्युस डाटा दुई खालका हुन्छन्, ठिक छ। कन्टिन्युस डाटा भनेको ग्रुप डाटा हो, डाटा अब ग्रुपमा हुन्छ है, ग्रुप डाटा र यता फ्रिक्वेन्सी। ल हेर्नुहोस्, ग्रुप डाटा हाइट 10 को बनाउनुहोस् भन्यो भनेपछि 0बाट सुरु गरौँ, 0 टु 10, त्यसपछि 10 टु 20 र अझै अर्को 20 टु 30। ल हेर्नुहोस् त, 30सम्म पुग्नु छ, 30लाई अटाउनु छ, 2लाई अटाउनु छ, ठिक छ। 2 यहाँ अट्यो र 30 यहाँ अट्यो भनेपछि पुग्यो नि त, पुग्यो। अब हेर्नुहोस्, आउनु सुरु गरौँ, यो 2 कहाँ जान्छ? यो घरमा जान्छ। 4 कहाँ जान्छ? यही घरमा। 6 पनि यही घरमा। 10, रोकिनुहोस् रोकिनुहोस् रोकिनुहोस्, हेर्नुहोस् यहाँ तनाव, 10 त यहाँ पनि छ र 10 त यहाँ पनि छ। यो कस्तो अवस्था हो भने नि, तपाईँ एक्जाम हलमा पुग्नुभयो, कोठा नम्बर 1 मा पनि तपाईँको रोल नम्बर छ, है। कोठा नम्बर 2 मा पनि तपाईँको रोल नम्बर छ। क्याप 1 को एक्जाम दिन गएको गोल्डन गेटमा कोठा नम्बर 1 मा पनि रोल नम्बर छ, कोठा नम्बर 2 मा पनि रोल नम्बर छ। गर्नुहुन्छ के? चुप्प लाएर रुने, अरू के गर्नु? रुने नि होइन। अब तपाईँको तल गएर फेरि माथि आउन सकिन्न, बरु रोयो भने कोही सहयोग गर्न आउँछन्। रुने, यो 10 त रुँदैछ, 10 को कहानी छोडिदिउँ एकछिन। अब 15 तिर जाउँ है। 15 कहाँ जान्छ? 15 यहाँ जान्छ चुप्प लाएर, 17 चुप्प लाएर यहाँ जान्छ, 20 रुन्छ, रुने, रोएपछि फाइदा हुन्छ है त, रोएपछि कोही सहयोग गर्न आउँछन्। रुने, कहाँ जाने कहाँ जाने, 20 लाई पनि समस्या, यहाँ जाऊँ कि यहाँ जाऊँ है। अब हेर्नुहोस् त 22 कहाँ जान्छ? यहाँ। यो 30लाई हटाइदिए, 29 यहाँ जान्छ, सक्यो। अब आउनुहोस् 10 र 20 को समाधानमा जाऊँ। रोयो नि होइन, अब म गएँ सहयोग गर्न, गोल्डन गेटको मान्छे है म सहयोग गर्न गएँ। ए बाबु 10 किन रुँदैछौ? 10ले भन्यो मेरो रोल नम्बर तपाईँले दुईटा कोठामा किन टाँसिदिएको? अब म भन्छु बाबु यो कोठामा यो कोठाको फरक, फरक भनेको हाइट कति छ? 0 to 10 भनेपछि 10बाट 0 घटाम कति छ? 10। यो 10 हाइट 10 को मतलब त्यहाँभित्र 10वटा डेस्क छ, 10वटा बेन्च, 1 2 3 4 5 6 7 8 9 10। मैले उसलाई बुझाउँदैछु। र पहिलो डेस्कको यहाँ डेस्कमा स्टिकरले 0 भनेर टाँसेको छ, 0को लागि त्यो ठाउँ हो होइन त, 0बाट सुरु हुन्छ नि त। यहाँ 1 2 3 4 5 6 7 8 9, 10को त त्यहाँ ठाउँै रहन्छ भनेपछि 10 कहाँ जान्छ? 10 तल जान्छ। हाइटको मतलबै त्यही हो, हाइटको मतलबै यही त हो। 10को लागि त ठाउँै छैन नि, 10वटा डेस्क बेन्च छ, हाइट 10को मतलब त्यहाँ 10वटा बेन्च छ, 10वटा बेन्चमा रोल नम्बर टाँस्नुहोस् त, 0 1 2 3 4 गर्दा 9 सम्म छ, 10को लागि ठाउँ छैन। भनेपछि माथि कि तल भन्दा तल, माथि कि तल भन्दा तल, 10 त यहाँ गयो। हेर्नुहोस् है, 10 कहाँ जान्छ भन्दा माथि कि तल भन्दा तल। त्यसै गरी 20 पनि कहाँ जान्छ? माथि कि तल भन्दा तल है त, 20 पनि यहाँ जान्छ। 20 भनेपछि 20 यहाँ जाने भयो। आयो त एनको एन्सर। यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3 गरेर 9 सक्यो त। हेर्नुहोस् है, यो भयो एउटा कुरा। अब यो कथा सम्झिने हो भोलिको दिनमा तपाईँलाई यस्तै अलि ठुलो खालको अलिकति सब्जेक्टिभ क्वेसन आयो भने हामीले त्यस्ता क्वेसन गर्छौँ पनि। त्यस्तो क्वेसनबाट यो त्यस्तो र डाटालाई कन्टिन्युस डाटामा तपाईँले कन्भर्ट गर्दाखेरि यो आजको क्लासलाई सम्झिनु होला। आज हामी बेसिकमा छौँ। अब अर्को पनि हुन्छ कि क्लास, अर्को खालको पनि मैले भनि त हालेँ दुईटा हुन्छ भनेर, ठिक छ। अब दोस्रो खालको हेर्नुहोस्, दोस्रो खालको ग्रुप डाटा कस्तो पनि बनाउन सकिन्छ भने नि, हेर्नुहोस् त, तनाव भयो नरौने कि 10लाई नरौने, सिम्पल के गर्ने भने हेर्नुहोस् है, ग्रुप डाटा कस्तो भने 0 10लाई 10 यहाँ भयो, 20 यहाँ भयो नि होइन, 10 यहाँ राख्यो भने यो 10 झुक्किन्छ, नझुक्काम, किन यसरी झुक्काउने? यहाँ 10 यहाँ पनि 10 राखेर यो 10लाई किन झुक्काउने अघि जस्तो झुक्काएर यहाँ तल ल्याएर यसरी किन बुझाउने बेकारमा है त। यस्तो डाटा बनाइदिउँ 10 नझुक्कियोस् भनेपछि यहाँ कति राखौँ त? 9 राखौँ। ओके, त्यसो भए यहाँ कति राख्ने त? 20लाई झुक्काउनु पाइएन 19, यहाँ 30लाई झुक्काउनु पाइएन 29। यस्तो पनि त डाटा हुन्छ। यसमा तपाईँलाई हेर्नुहोस् त तनावै छैन, कोही झुक्किन्न। 2 कहाँ जान्छ? चुप्प लाएर यहाँ जान्छ, 4 यहीँ जान्छ, 6 यहाँ जान्छ। अब 10 रुन्न नि, हेर्नुहोस् त यो खालको डाटामा 10 किन रुनु? तलै देख्यो आफ्नो कोठा नम्बर 2 मा त्यहाँ जान्छ, 15 यहीँ जान्छ, 17 यहीँ जान्छ, 20 चुप्प लाएर यहाँ जान्छ, 22 यहाँ जान्छ र 29 यहाँ जान्छ। आहा, कति आनन्द, कति आनन्द। ल हेर्नुहोस् त, झुक्केन नि। हो, यस्ता दुई खालको डाटा हुन्छन्। नाम पनि दिउँला एकछिनमा, आउनुहोस्, ज्योतिष पनि बनाउँला। अब अहिलेलाई चाहिँ तपाईँको हेर्नुहोस् त कुन डाटा राम्रो भन्दा, ल हेर्नुहोस् है, कुन डाटा राम्रो भन्दाखेरि नि, कुन डाटा राम्रो भन्दाखेरि तपाईँको मनले यो भन्ला, सर यहाँ त 10लाई रुनु परेन, 20लाई रुनु परेन, यो डाटा राम्रो भन्नु होला। होइन, गलत। जो दिखता है वो होता नहीं हुन्छ। यो भनेको कस्तो डाटा हो भने जो दिखता है वो होता नहीं भनेको हेर्दा राम्रो देखे पनि यो नराम्रो हो, यो नराम्रो डाटा हो। हेर्नुहोस्, यो नराम्रो डाटा हो, यो हो राम्रो डाटा। खासमा जसले रुवाउँछ नि, त्यही चिज राम्रो हो। हेर्नुहोस् त, सिएले कति रुवाउँछ होइन त, राम्रो त सिए त हो है, हो है। फेरि यो धेरै कुरा दिन्छ नि पछि, हेर्नुहोस् त है त, म सिए नहुँदै धेरै कुरा दिएको छ, सिए भएपछि त अझै के के दिने हो, इन्टु 3 होला जस्तो लाग्छ मलाई है। भनेपछि जसले रुवाउँछ जिन्दगीमा त्यही राम्रो हो। यहाँ पनि सेम है त, यहाँ पनि सेम, सिम्पल त्यति सम्झिनुहोस् है। है तपाईँको सिएले है, सिए कोर्सले यति रुवाउँछ तर कति राम्रो कोर्स। त्यस्तै यहाँ पनि हेर्नुहोस् त, यो डाटाले 10लाई रुवायो, 20लाई रुवायो, तर राम्रो यही हो है। ठ्याक्क सिएलाई रिलेट गर्नुहोस् यहाँ। ओके, सम्झिन पनि गाह्रो भएन है। अब हेर्नुहोस्, यहाँबाट एउटा दुईवटा नोट आउनेवाला छ, एउटा दुईवटा कन्सेप्ट बिल्ड गर्नेवाला छौँ हामीले एकछिनमा। आज क्लास स्लो नै हुन्छ, चिन्ता नगर्नुहोस्, कति स्लो नभन्नुहोस् है। अब अलिकति अगाडि बढेँ म, हेर्नुहोस्, जो दिखता है वो होता नहीं हो कि यो हेर्दा राम्रो तर वास्तवमा नराम्रो। अनि अर्को कुरा हाइट कति भन्दा यसमा हेर्नुहोस् त, हेर्दा तपाईँलाई 9 जस्तो लाग्छ नि हाइट, होइन, माथि डाइलग हेर्नुहोस्, जो दिखता है वो होता नहीं हो। यहाँ त हाइट यहाँ पनि 10 हो। कस्तो अनौठो सर, अनौठो कुरा गर्नुभयो सर। एकछिन म बताउँछु हाइट 10 हो भनेर। सिम्पल, जो दिखता है वो होता नहीं है। यो राम्रो डाटा जस्तो देखिन्छ तर होइन, नराम्रो। आँखाले हेर्दा हाइट 9 देखिरहेको छु तर होइन, 9 होइन 10 हो। एकछिनमा बताउँछु किन भनेर है त। अब हेर्नुहोस्, आउनुहोस् नाम त दिउँ। ल हेर्नुहोस् है, एउटा डाटा हुँदो रहेछ। अब यसलाई हामीले क्लास इन्टरभल भनेर लेख्छौँ, क्लास इन्टरभल सिआई भनेर लेख्छौँ है। यो ग्रुप डाटालाई हामीले के लेख्छौँ, क्लास इन्टरभल सिआई भनेर लेख्छौँ। यो भनेको कस्तो, 0 to 10, 10 to 20 होइन, 20 to 30 and so on and so on, यस्तो खालको डाटा हुन्छ एउटा। र अर्को खालको डाटा चाहिँ कस्तो हुँदो रहेछ, 0 to 9, 10 to 19 अनि 20 to 29 and so on. अब हेर्नुहोस्, 10लाई आशा दुई ठाउँमा देखाइयो। हेर्नुहोस् त, 10लाई आशा कतिवटा ठाउँमा देखाइयो, आशा होप के है। हेर्नुहोस् त, 10लाई आशा यहाँ पनि देखाइयो, 10लाई आशा यहाँ पनि देखाइयो, तर बट आशा चाहिँ देखाइयो, चक्लेट देखाइयो, खाना आउँदाखेरि चक्लेट उता फालिदियो जस्तै, तर यहाँबाट एक्सक्लुड गरियो। आशा चाहिँ देखाइयो तर यहाँबाट एक्सक्लुड गरियो। एक्सक्लुडको एक्स शब्दलाई जोडेर यसको नाम हुन्छ एक्सक्लुसिभ क्लास। यसलाई भनिन्छ एक्सक्लुसिभ क्लास। हेर्नुहोस् है, यस्तो क्लासलाई, ठिक छ, यस्ता यस्तै क्लासलाई के भनिन्छ, एक्सक्लुसिभ क्लास भनेको एक्सक्लुसिभ क्लास भएको कन्टिन्युस सिरिज। त्यसपछि अर्कोको नाम सकियो, यो एक्स हो भने त्यो इन, सिम्पल, यसको नाम हो इन्क्लुसिभ क्लास। र एकदमै इम्पोर्टेन्ट नोट, एकदमै इम्पोर्टेन्ट नोट ध्यान दिनुहोस्, यो राम्रो कि नराम्रो? यो नराम्रो। यो राम्रो कि नराम्रो? नराम्रो है त। अब नराम्रो मान्छेलाई त सुधारेर राम्रो बनाउनु पर्छ नि, त्यस्तै यहाँ पनि नराम्रो डाटालाई राम्रो डाटा बनाउनु पर्छ। भनेपछि if inclusive class in question, if inclusive class given in question, then convert it into के त एक्सक्लुसिभ क्लास। यदि क्वेसनमा यस्तो क्लास दिएको छ भने कसम खाइदिनु सधैँ तपाईँले यसलाई कन्भर्ट गर्नुपर्छ, मस्ट कन्भर्ट। किन? किनकि यो नराम्रो हो। ल अब आउनुहोस् कसरी कन्भर्ट गर्ने भन्ने अर्को प्रश्न है, कसरी कन्भर्ट गर्ने भन्ने अर्को प्रश्न आयो फेरि पुनः। ल आउनुहोस् अर्को प्रश्नतिर जाउँ। आउनुहोस्, how to convert exclusive class into, oh sorry, inclusive class into exclusive class है। अब नेक्स्ट कसरी कन्भर्ट गर्ने भन्दा सिम्पल नै पर्दैन है। एउटा डेमो इक्जाम्पल हेर्नुहोस् है, त्यही अघि नै केही इक्जाम्पल त राख्ने हो नि। ल हेर्नुहोस्, सपोज क्वेसनमा छ, हेर्नुहोस् त तपाईँको क्लास इन्टरभल, तर यो इन्क्लुसिभ है, इन्क्लुसिभ दियो। इन्क्लुसिभ भनेपछि के भन्दा यहाँ हेर्नुहोस् त 0 to 9, 0 to 9 अनि 10 to 19, ल हेर्नुहोस् त 20 to 29, यही होइन र। ल यति मात्र राखौँ है त। अब यसलाई कन्भर्ट गर्नु छ, ठिक छ, यसलाई कन्भर्ट गर्नु छ केमा, एक्सक्लुसिभमा। कसरी कन्भर्ट गर्ने हेरौँ पहिला, अनि लास्टमा एउटा नोट तल रुल भनेर लेखौँला। ल हेर्नुहोस्, इन्क्लुसिभलाई एक्सक्लुसिभमा कसरी कन्भर्ट गर्ने भने सिम्पल, यिनीहरू दुईटाको मिलन गराउने त हो। यो दुईटा बराबर भयो भने एक्सक्लुसिभ हुन्छ कि हुन्न? हुन्छ। हेर्नुहोस् है, यो 0ले डिस्टर्ब गरे होइन, 10ले डिस्टर्ब गरे होइन, 20ले डिस्टर्ब गरे होइन। डिस्टर्ब गरेको भनेको कसले हो? यहाँ 9 छ नि, त्यो हुनु हुँदैन, यहाँ 9 हुनु हुँदैन, होइन त? त्यतिले डिस्टर्ब गरे हो नि, होइन? होइन। अब के हुन्छ भने अब यिनीहरू दुईजना मिटिङमा बस्छन्। हेर्नुहोस् त, को को मिटिङमा बस्छन् सर भन्दा 9 र 10। अब हेर्नुहोस् त, यहाँ 9 र 10 मिटिङमा बस्छन् है। ल हेर्नुहोस्, सब मिटिङ मैले हेर्नुहोस् है, को को मिटिङमा बस्छन् भने यो 9 र 10। आउनुहोस् मिटिङ गराउँ यिनीहरूको। 9 यहाँ छ, नम्बर लाइन सिस्टममा 9 यहाँ छ र 10 यहाँ छ है। यिनीहरू दुइटाको मिटिङ हुन्छ। के मिटिङ बस्छन् भने हामी दुईटा बराबर भयौँ भने हामी एक्सक्लुसिभ हुने हो। सिम्पल, हामी दुईटा बराबर भयौँ भने हामी एक्सक्लुसिभ हुने हो। बराबर हौँ न, कसरी हुने त भन्दा सिम्पल छ कि हामी बिचको दूरी 1 किलोमिटर छ, हामी बिचको दूरी 1 किलोमिटर छ भने 9ले भन्छ म उता, म नम्बर सिस्टममा आधी उता आउँछु, आधी किलोमिटर उता आउँछु भनेको म प्लस हुन्छु र आधी किलोमिटर यता पश्चिमतर्फ आउनुहोस्। पश्चिम भनेको नम्बर सिस्टममा फेरि -0.5 हुन्छ। भनेपछि रुल यहीँबाट आयो। यो 9लाई भनिन्छ अप्पर लिमिट। लोवर लिमिट भन्नु होला नि, यहाँ हेर्नुभयो भने लोवर लिमिट हो। यहाँ 9 र 10लाई कम्पेयर गर्नुभयो भने त, 9 र 10लाई कम्पेयर गर्नुभयो भने त यो 9 सानो छ, लोवर लिमिट भन्नु होला नि फेरि होइन। 9 त पहिलो घरमा छ नि, पहिलो घरमा त यो त ठुलो बस हो नि, यो अप्पर लिमिट हो, यो लोवर लिमिट हो, यो अप्पर लिमिट हो। हेर्नुहोस्, यो अप्पर लिमिट हो, यो लोवर लिमिट हो। के बुझ्यो? अप्पर लिमिटलाई के गर्ने हेर्नुहोस् त, अप्पर लिमिट भनेको 9 है, 9लाई के गर्ने, यो ठुलोलाई प्लस गरेर झन् ठुलो बनाइदिने, ठुलोलाई प्लस गरेर झन् ठुलो बनाइदिने। कतिले प्लस गर्ने? 0.5ले। किन उत्तर दिइसके त, तल लजिक मैले दिइसकेँ, सिधै रुल नलेखेको मैले, यता कन्भर्ट रुल सिधै तपाईँ नगोकाएको, मैले तल लजिक दिइसकेको छु। प्लस 0.5 गरिदिने। अनि यो 10 भनेको लोवर लिमिट हो, फेरि पनि नझुकिनुहोस् है सर यो त ठुलो अप्पर लिमिट होइन। यतापट्टि हेर्नुहोस् न, यो भनेको कस्तो हो भने तपाईँको कक्षा, यो एउटा कक्षाको टपर हो यो 9 भनेको, यो अर्को कक्षाको यो 10 भनेको तपाईँको अर्को कक्षाको सेकेन्ड बोय हो। जस्तै कक्षा 8मा एकजना मान्छेले 90 ल्याएर रोल नम्बर 1 भयो, कक्षा 2मा त तपाईँको हेर्नुहोस् त 190 ल्याएछ नि त, अर्को कक्षामा त यसले जम्मा 100 ल्याएछ नि त। त्यसरी बुझ्नुहोस् न। यता यसले कति ल्याएछ, 9 मार्क्स ल्याएछ यो कक्षामा, अर्कोले त 0 ल्याएछ नि त, यो रोल नम्बर 1 भयो। यो त दोस्रो कक्षा हो नि, अर्को कक्षामा हेर्नुहोस् त पहिलो अरू साथीले 19 ल्याएछ, यसले त 10 ल्याएछ नि। यो र यो कम्पेयर नगर्नु न, फरक फरक कक्षा हुन्। सिम्पल, आफ्नो कक्षालाई हेर्ने हो, यो लोवर लिमिट हो यताको, यताको अप्पर लिमिट हो, यसमा नझुक्किनु। फेरि यो लजिक दिँदा झन् फेरि झुक्किनु होला तपाईँ है। अनि लोवर लिमिटमा के गर्नुपर्ने रहेछ, यो 9 भनेको त सरी यो 10 भनेको त उताको लोवर लिमिट हो। लोवर लिमिट भनेको सानो हो नि, सानो फिलिङ्स आयो नि, अझै झन् सानो बनाइदिनुहोस् माइनस गरेर 0. सक्यो। सिम्पल के रहेछ नियम, अप्पर लिमिटलाई झन् ठुलो बनाउने प्लस गर्ने, लोवर लिमिटलाई झन् सानो बनाउने माइनस गर्ने, सक्यो। है त सानोलाई झन् सानो, ठुलोलाई झन् ठुलो बनाउने, है त गरिब झन् गरिब भए, धनी झन् गरिब झन् धनी भए भने जस्तै हो यो है। अब आउनुहोस् त, बन्यो त क्लास। लोवर लिमिटमा 0.5 घटाउने, यति सम्झिनुहोस्, लोवर लिमिटमा माइनस गर्ने कति, 0.5। त्यसो भए यो 0मा 0.5 घटाउँदा माइनस 0.5 भयो, नियमले भयो त सक्यो। यो 10लाई 0.5 घटाइदिनुहोस्, 9.5 भयो।
यो 20मा 0.5 घटाइदिनुहोस्, 19.5 भयो। त्यसै गरी अब आउनुहोस् अप्पर लिमिटमा काम गरौँ। अप्पर लिमिट भनेको ठुलो मान्छे अझै ठुलो बनाइदिनुहोस्, कतिले? 0.5ले। यहाँ यो 9लाई 0.5 बढाइदिनुहोस्, 9.5। यहाँ 19 छ, 19लाई 0.5 बढाइदिनुहोस्, 19.5। 29 छ, अझै 0.5ले बढाइदिनुहोस्, 29.5 भएन त। हेर्नुहोस् एक्सक्लुसिभ क्लास, ल हेर्नुहोस् भयो कि भएन? भएन नभन्नुहोस् है। ल हेर्नुहोस् छड्के छड्के बराबर भएन त, छड्के छड्के बराबर, ल भयो त, एक्सक्लुसिभ क्लास भयो। ल हेर्नुहोस् यता हेर्दा हाइट कति थियो? 9 थियो। उता हेर्दा हाइट कति भयो? 10। त्यही भएर भनेको हेर्नुहोस् जो है होता हाइट नभन्नुहोस्, यसको हाइट कति भन्दा जो दिखता है वो होता नहीं, यो देखेको मात्र हो, यो त कन्भर्ट हुन्छ नि। यो त बिग्रेको मान्छेलाई तपाईँले बिग्रेकै छोडिदिनुहुन्छ र थाहा पाएपछि थाहा पाउनुहुन्न, छोड्नुहुन्न नि, सुधार्नुहुन्छ यहाँ पनि। ल अनि सर तपाईँले भन्नुभयो यो नराम्रो क्लास नराम्रो क्लास बारम्बार भन्नुभयो, प्लिज प्रमाणित गर्नुहोस्। ओके म गर्छु। ल हेर्नुहोस् सिम्पल, यहाँ हेर्नुहोस् 9.5 कहाँ जान्छ? ल भन्नुहोस् 9.5 कहाँ जान्छ? यहाँ गयो भने के यसले के भन्छ? मैले 9 भन्दा ठुलो अङ्क लिन्न, तल जाऊ भन्छ, कोठा नम्बर 2 मा जाऊ भन्छ। अब यो कोठा नम्बर 2 मा जान्छ, यसले के भन्छ? म कहाँ छिर्नलाई, मेरो घरभित्र छिर्नलाई तिमी 10 भन्दा तिमी ठ्याक्कै यो सरकारी कार्यालय जस्तै जे पहिलो झ्यालमा जाँदा दोस्रो झ्यालमा जा, दोस्रो झ्यालमा गयो फेरि पहिलो झ्यालमा जा, कोठा नम्बर 1 मा जा भन्छन् नि होइन? त्यस्तै भयो नि त, यो त राम्रो भएन नि। हेर्नुहोस् त यो 9.5 कहाँ जाओस् त बिचरा, जाने ठाउँै छैन त। अवश्य नराम्रो डाटा हो, इन्कम्प्लिट डाटा है। त्यही भएर कम्प्लिट डाटा बनाउनुपर्छ। इन्कम्प्लिट डाटालाई कम्प्लिट डाटा बनाउँदा हाइट कति आउँदो रहेछ? 10 आउँदो रहेछ। सिम्पल, सक्यो। यी सबै कुरालाई तपाईँले आफ्नो तरिकाले फेयरली कपीमा कसरी लेख्नुहुन्छ है त, तपाईँको काम है। किनभने यो सेसनले अलिकति तपाईँलाई अब्जेक्टिभमा के गरिदिन सक्छ, सहयोग गरिदिन सक्ला। अब नेक्स्ट, ओके ओके यहाँसम्म भयो। अब आउनुहोस् त थोरै अहिलेसम्म गरेका कुराहरूलाई थोरै समराइज
सर।
पनि है गरौँ अहिलेसम्मको कन्टेन्ट्सलाई।
सर।
हजुर हजुर हजुर
हजुर, यो हजुरले भन्नुभयो नि त्यो इन्क्लुसिभलाई एक्सक्लुसिभमा त्यो कन्भर्ट गर्ने, चेन्ज गर्ने।
हजुर हजुर हजुर।
यदि इन्क्लुसिभ क्लासमा चाहिँ इन्टरभल बेग्लै हुन्छ भने, जस्तै 0देखि 9 छ, अर्कोमा 15देखि 19 गऱ्यो भने कसरी गर्ने?
यस्तो वानको डिफ्रेन्स हुँदाखेरि के गर्नुभयो, 0.5 चाहिँ हाम्रो जति डिफ्रेन्स हुन्छ त्यसको आधी चाहिँ एडजस्टमेन्ट फ्याक्टर, करेक्सन फ्याक्टर भन्छ कि। यो 0.5लाई खासमा के भन्छ, करेक्सन फ्याक्टर है। अब जस्तै 0 to 9, अब यता तपाईँको 10 नभएर 12 छ भने हेर्नुहोस् त कतिको ग्याप छ, 3को होइन छ भने करेक्सन फ्याक्टर कति त भन्दा 1.5 र 1.5। अहिले मेरो एक्जाम्पल चाहिँ केमा बेस्ड भयो भन्दा यो एक्जाम्पलको बेस के हो भने ग्याप कति थियो हेर्नुहोस् त, इन्क्लुसिभको ग्याप कति थियो भन्दा इन्क्लुसिभ ग्याप 1 हुँदाखेरि फ्याक्टर 0.5 हुन्छ करेक्सन फ्याक्टर। भनेपछि यदि ग्याप 3 को छ भने करेक्सन फ्याक्टर कति हुने भयो त, 1.5 हुने भयो, ठ्याक्क आधी आधी है। ओके
सर। अनि चाहिँ के हुन्छ ग्यापमा सर?
ओके ल अब हेर्नुहोस् काहीँ कति काहीँ कति काहीँ कति ग्याप भएको केस भन्नुभएको
हजुर सर, हजुर हजुर।
हो। यस्तो गर्ने, काहीँ कति काहीँ कति ग्याप भयो भने हामीले हेर्ने के भन्दाखेरि हेर्नुहोस् त, यिनीहरू दुईटाको लागि कस्तो हुने भयो भने एउटामा 0 to 9 छ, 10 to 19 छ, अब फेरि यहाँ के छ भने 23 to 28 छ हो। अब यता चाहिँ तपाईँको पुरै 42 48 छ। यसरी सिएको एक्जाम हो, जे पनि हुनसक्छ हेर्नुहोस् होइन। यस्तो भइदियो भने के गर्ने त? हुन त यो कुरालाई पनि हामीले अन्तिममा क्वेसन के होइन, एकदम ल तपाईँको अनौठो क्वेसन भनेर लास्टमा हामीले सेसनमा यो त आइ त हाल्छ होइन, आइ नै हाल्थ्यो त्यही पनि तपाईँले सोधिसकेको हुँदाखेरि हेर्नुहोस् त, अब यो पार्टको लागि ग्याप 1 भयो भनेपछि यिनीहरू दुइटाको लागि करेक्सन फ्याक्टर 0.5 भयो भनेको यो अप्पर लिमिट हो। अप्पर लिमिटतिर 0.5 बढाइदिने, लोवर लिमिटमा 0.5 घटाउने। अब यतापट्टिको कुरा गर्नुहुन्छ भने फेरि यिनीहरू दुइटालाई बराबर बनाउनु त हो नि हामीले। यहाँ 20 21 22 23 23 भनेपछि 4, ग्याप 4 छ भनेपछि करेक्सन फ्याक्टर 2 है त। भनेपछि तपाईँ के गरिदिनु पर्यो, यता 2 बढाइदिने यता 2 घटाइदिने, भनेपछि यसरी नै छर्के छर्के तपाईँले हेर्ने हो, इन्डिभिजुअल्ली हेरेर त्यसलाई अलिकति ल्याङ्ग्वेज पनि मिलाएर अलिकति के गर्नुपर्ने हुन्छ, समापन गर्नुपर्ने हुन्छ। यसलाई हामीले लास्टमा भनेको सबै कुरा पढिसकेपछि लास्टमा अनौठो क्वेसन भन्ने एउटा टपिक राख्छु कि मैले, त्यसमा चाहिँ हामीले फेरि लेखौँला, अहिले लेख्नु चाहिँ परेन तपाईँले है। ल अब अलिकति अहिलेसम्म पढेको कुराहरूलाई मैले समराइज गर्न खोजेँ है। समरी ओके, समरीमै जाउँ। एक नम्बर हेर्नुहोस्, एउटा तपाईँले फ्लो चार्टलाई अन्डरस्ट्यान्ड गर्नुहोला, एउटा फ्लो चार्ट तपाईँको माइन्डमा होस् है। एकै सेकेन्ड है, एक सेकेन्ड है, सरी सर म अहिले क्लासमा छु, एकछिनपछि कल ब्याक गरेँ। सरी मैले माइक म्युट गरी नगरिकन बोलेँ है त। हेर्नुहोस् त फ्लो चार्ट हेर्नुहोस् ल, र डाटा हुन्छ हो जहिले पनि, डायरीमा र डाटा हुन्छ सिम्पल जहिले पनि है। यो र डाटालाई हामीले के गर्छौँ भन्दाखेरि सिधै कन्टिन्युस डाटा बनाउँ। कति बेला के भयो भने सिधै यसलाई कन्टिन्युस सिरिजमा कन्भर्ट गर्नेवाला छौँ। कुन कन्डिसनमा भन्दाखेरि if raw data is large, if raw data is large. अब लार्ज भनेको कति भन्दाखेरि ट्याक्कै डिफाइन गरेको छैन। हेर्नुहोस् यो तपाईँको एकाडेमिक्सले पनि डिफाइन गरेको छैन, केहीले डिफाइन गरेको छैन, कसैले 20 भन्छन् कसैले 30 भन्छन्। अब हामीले के सोचौँ भने एनको भ्यालु यदि 30 त्यसलाई लार्ज भनिदिउँ है। अब उतापट्टि जानुहोस्, यदि र डाटा लार्ज छ भने त्यसलाई सोझै के बनाइदिने, कन्टिन्युस डाटा बनाइदिने सिधै। यहाँ ध्यान दिनुहोस्, यहाँ तपाईँको रिपिटिसन छ छैनसँग मतलब छैन है। लार्ज छ भने सक्यो, रिपिटिसन होस् रिपिटिसन नहोस् त्यसलाई कन्टिन्युस डाटा बनाइदिने सक्यो। अब नेक्स्ट, अब तपाईँको इन्डिभिजुअल डिस्क्रिट सिरिज कति, इन्डिभिजुअल अथवा कति बेला बनाउने भन्दा if raw data is small. अङ्ग्रेजी नमिलेको होला, स्मल भन्नुको मतलब है बुझे भयो हामीले, स्मल भन्नुको मतलब 30 भन्दा कम वा 30सँग बराबर छ, बराबरलाई पनि अब स्मलमै राखौँ। अब एक्जाममा क्वेसन आइहाल्यो भने ठ्याक्कै 30वटा दिएर त्यहाँसम्म त नझुक्काउला है त, त्यहाँसम्म पनि। अब अगाडि बढौँ। सिएहरूले बनाउने होइन क्वेसन आखिर होइन, हाम्रै यता हाम्रा सरहरूले बनाउने हो होइन, त्यही भएर त्यतिसम्म पनि उहाँहरूले अलि तनाव नदिनु भन्नु नै होला, उहाँहरूको मनमा त्यही नै आउला है यो म्याथको विषय, म्याथको म्याटरमा चाहिँ। ल अब अगाडि जाउँ। अब हाम्रो र डाटा सानो छ भने इन्डिभिजुअल वा डिस्क्रिट बनाइन्छ। फर्दर एडिसनल नोट के हो, इन्डिभिजुअल सिरिज कति बेला बनाउने भन्दाखेरि तपाईँको र डाटा स्मल छ र रिपिटिसन छ त छैन, डाटामा रिपिटिसन छैन। अनि डिस्क्रिट डाटा कति बेला बनाउने भन्दा तपाईँको र डाटा स्मल त हुन पर्यो पर्यो र के पनि छ त्यहाँ, रिपिटिसन छ, डाटा is repeated, simple. यति फ्लोचार्टलाई हामीले माइन्डमा राख्यौँ भने आयो भने त्यसलाई हामीले ट्याकल गर्न सकिन्छ। सँगसँगै यतापट्टि सानो नोट लेख है त, हेर्नुहोस् त, र डाटालाई कन्टिन्युस डाटा बनाउनको लागि एउटा स्ट्रग रुल भन्ने छ, स्ट्रग्स रुल भन्ने छ, कुनै दिन पढौँला। स्ट्रग भन्ने एउटा मान्छेको नाम होइन, थर हो।
नाम मलाई थाहा छैन, मैले पनि कति पढाएँ यो रुल, तर अहिलेसम्म तपाईँको नाम होइन, हेर्छु भन्छु, पढाएर घर गएपछि बिर्सिन्छु कि यो विद्वानको नाम चाहिँ। थर्ड चाहिँ उहाँको स्ट्रग हो है, त्यही भएर आफ्नो थर्डबाट के ड्रग रुल भनेर। एउटा सेकेन्ड फ्लो चार्टमा सेकेन्ड है त, सेकेन्डमा यो फ्लो चार्ट पछि तपाईँले केलाई विचार गर्नु पर्यो भने कन्टिन्युस डाटा पनि कति खालका हुन्छन्। अब कन्टिन्युस डाटामा हेरौँ, कन्टिन्युस डाटा है। ल, कन्टिन्युस डाटा दुई छन् भनेको continuous series with exclusive class simple, र अर्को हुन्छ कन्टिन्युस सिरिज त इन्क्लुसिभ क्लास, दुई खालका हुन्छन् है। र के गर्नुपर्ने हुन्छ हामीले भन्दा यदि क्वेसनमा इन्क्लुसिभ वाला छ भने यसलाई must convert, simple, must convert inclusive class into तपाईँको एक्सक्लुसिभ क्लास। यति दुईटा कुरा तपाईँले यता सम्झिनु पर्ने भयो कन्टिन्युसमा। जसको रुल के हो, जसको रुल के हो भने लोवर लिमिटमा के गर्ने भन्नुहोस् त, माइनस के गर्ने 0.5 गर्ने र अप्पर लिमिटमा के गर्ने प्लस 0.5 गर्ने। कति बेला भने इफ के ग्याप हो हामीले बुझ्यो है, if gap is 1, if gap is 1 हाम्रो करेक्सन फ्याक्टर सिएफ भनेको करेक्सन फ्याक्टर will be के त एकको आधी 0.5। अब ग्याप 2 भयो भने करेक्सन फ्याक्टर 1 हुन्छ है त। यति भयो। अझै एउटा छ कि, अझै एउटा कुरा छ यहाँ लेख्नुपर्ने, त्यो कुरा म लेख्छु। अब हेर्नुहोस् अन्तिम कुरा, नयाँ कुरा है, अहिलेसम्म नभनेको कुरा। अब हुन्छ के भने फेरि पनि कन्टिन्युस सिरिज त कन्टिन्युस नै हो, continuous series having के त भन्दा ह्याभिङ एक्सक्लुसिभ क्लास हुन पनि सक्छ, ह्याभिङ इन्क्लुसिभ क्लास हुन पनि सक्छ, दुईटामा जे पनि हुन सक्छ। अझै विथ है, अझै विथ ओपन एन्ड क्लास, अझै विथ ओपन एन्ड क्लास के हो अब फेरि यो नयाँ कुरा ओपन एन्ड मैले भनिहालेँ है। यस्तो कस्तो भने त अब यहाँ क्लास इन्टरभलमा नि 0 to 10 नभएर बिलो 10 हुन पनि त पायो, अनि यहाँ 10 to 20, यहाँ 20 to 30, यहाँ 30 to 40, 40 to 50 को ठाउँमा एबोभ 40 हुन पनि त पायो। र उतापट्टि हेर्नुहोस् कस्तो भने यहाँ यता 20 to 30 होइन, सरी यहाँ मैले अलिकति बिगार्न खोजेँ, कस्तो भने चाहिँ यहाँ के छ भने यहाँ बिलो 10, यहाँ त बिलो 10 नै छ, यहाँ 10 to 19 अब, अनि यहाँ 20 to 29, 30 to 39, अब यहाँ एबोभ 40। हेर्नुहोस् है, सर्वप्रथम यहाँ जानुहोस्, बिलो 10 को मतलब राम भन्ने मान्छेले के बुझ्न सक्छ? राम भन्ने मान्छेले 10 भन्दा कम, सबैले बुझ्ने भनेको 10 भन्दा कम हो। 10 भन्दा कम भन्नुको मतलब यता 10 उता 0 बुझ्ला ल रामले, किनभने छिमेकीलाई हेर्ला, छिमेकीलाई हेरेको त्यहाँ 10 हाइट छ, म यही बुझ्छु भन्ला। अब श्यामले हेर्नुहोस् त, बिलो 10 भनेको त यता 10 यता 5 बुझ्न पनि त पायो नि, जे बुझ्न पनि पाइयो कि त हो। यो बुझाइ, यो जुन बुझाइ छ यो ओपन भयो कि, ओपन टु एनी पर्सन, जुनसुकै मान्छेलाई यो ओपन भयो, जे मन परी जे सोचे पनि भयो हो। त्यही भएर यस्तो बिलो एबोभ तपाईँले देख्नुभयो भने यसको मतलब तपाईँले के बुझ्नु पर्यो, यो हो ओपन एन्ड क्लास, यसलाई भनिन्छ ओपन END and class. किन ओपन एन्ड क्लास भन्दा यहाँ हेर्नुहोस्, फेरि पनि एबभ 40को मतलब के बुझियो भन्दा यता 40, यता जति बुझे बुझ्नुहोस्, जति बुझे बुझ्नुहोस्। बिलो 10को मतलब के बुझियो? यता 10, उता जति बुझे बुझ्नुहोस्। यो र यो भनेको एन्ड न हो, यो र यो भनेको एन्ड, स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टलाई एन्ड भनिन्छ। भनेपछि र यो यी दुईटै एन्डहरू ओपन भए मान्छे पछि बिचमा चाहिँ के छ यहाँ हेर्नुहोस्, यतापट्टि बिचमा एक्सक्लुसिभ क्लास छ भने यहाँ हेर्नुहोस् त, यहाँ ओपन एन्ड क्लास छ, एन्ड क्लास यहाँ छ र बिचमा के छ? बिचमा भन्ने यस्ता खालका क्लास हुन सक्छन्। त्यही भएर मैले माथि के लेखेँ, कन्टिन्युस सिरिज ह्याभिङ, अब एक्सक्लुसिभ क्लास हुन पनि सक्छ, इन्क्लुसिभ क्लास हुन पनि सक्छ, विथ अझ माथि ओपन एन्ड क्लास हुन्छ। अब यस्तो खालको क्वेसन आयो भने के गर्ने भन्ने कुरा त हामीले कहाँ चर्चा गर्नेछौँ, हाम्रो सब्जेक्टिभ क्वेसन्सहरू सल्भ गर्दाखेरि यसको विषयमा चर्चा गर्नेछौँ। तर अहिले मैले तपाईँलाई भन्दै गर्दा यहाँ केही नोट लेख्ने क्वेसन गरेर राम्रोसँग बुझिन्छ, यस्तो क्लास पनि हुन्छ। अहिले हामीले यति कुरा बुझ, अब अझै अलिक खोजेँ, तर आज मलाई टाइमले साथ दिँदैन, आजलाई मैले सरी भने है। म 8 बजीसम्म क्लास होला भन्ने मेरो एजम्सन थियो। म फेरि भोलि अलिकति बिहानै 6:20मै मैले एउटा क्लास सेड्युल गरेको छु कि कलेजतिर, त्यही भएर आज मैले तपाईँलाई 9सम्म राखिनँ। अकाउन्ट क्लास हुन्छ होला भन्ने मेरो एजम्सन थियो, त्यही भएर मैले 1 आवरलाई नै मैले एउटा टाइम माइन्ड मेकअप गरेर आएको थिएँ। त्यही भएर आज प्लस ढिलो पनि भयो कि है, 7 to 8 भनेको यति नै गरेँ मैले। अब बाँकी कुराहरू हामी भोलि चर्चा गर्नेछौँ। यो सबै कुरा काम लाग्छ है।